गाइज, अघिदेखि तपाईँहरूले मलाई हेरिराख्नु भएको होला, म यस्तो यस्तो किन गरिरहेको छु र कन्फ्युजनमा हुनुहुन्छ होला। यो के गरिरहेको भने मैले यो प्र्याक्टिस गरिरहेको। नेपालमा अब चाँडै नै लुडो प्रिमियर लिग सिजन 2 सुरु हुन गइरहेको छ र म त्यसमा यसपालि पोहोरको जस्तै जित्नको लागि प्र्याक्टिस गरिरहेको छु। पोहोर मैले धेरै गेम जितेँ, सबैभन्दा अन्तिममा आफ्नो गट्टी होम गराएर, र यसपालि पनि म त्यो फर्मलाई कायम राख्नेछु। म आफ्नो गट्टी सुरुमै होम बनाएर पनि जित्न सक्थेँ, तर मेरो साथीहरू अहिंसावादी छन्, त्यसैले उनीहरूले मेरो गट्टी काटेको काटै गरे। उनीहरूले यतिसम्म काट्न सिके कि त्यतिखेर उनीहरूले अहिले मासु पसल खोलेका छन् काट्न ट्यालेन्ट भएर। जब जब मेरो साथीहरूले लुडो खेल्दाखेरि मेरो गट्टी काट्थे नि, म कहिले हार मान्दिनँ थिएँ। म हिम्मतका साथ गेमबाट लिभ हानिदिन्थेँ र साथीहरूले किन छोडिस् भन्दाखेरि पछि गएर भन्थे, नठगिकन वाइफाई अफ भएको थियो, लाइनै गएको थियो। यसपालिको लुडो प्रिमियर लिगमा चाहिँ म सकेसम्म थोरै छक्का ल्याउने प्रयास गर्दछु, किनकि फर्स्ट सिजनमा जब मैले धेरै छक्का ल्याएको थिएँ, साथीहरूले मलाई ओइ छक्का ओइ छक्का भनेको थिए, किन हो थाहा छैन। पहिले पहिले म रेलमा यसरी ताली बजाउँथेँ, त्यो बेग्लै कुरा थियो। लुडो प्रिमियर लिग भनेको एउटा चाडपर्व जस्तो हो। यहाँनिर तपाईँलाई विभिन्न कल बोय र कल गर्लले तपाईँलाई कल गर्छन्। यसलाई नेगेटिभ वेमा नलिनुहोस्, यानि कि तपाईँसँग जिन्दगीभर नबोलेका, तपाईँका म्यासेज सिन नगरेकाहरूले पनि के छ खबर, के गर्दैछौ भन्छन्, अनि अन्तिममा फ्री हो भन्छन् र त्यसपछि सोध्छन् आउन लुडो खेलौँ। यदि तपाईँले आन्टी is love भनेर फेसबुकमा पोस्ट गर्नुभएको छ र भोलिपल्ट यो प्रिमियर लिग चलिराख्दाखेरि तपाईँलाई आन्टीले म्यासेज गर्नु भने सम्झिनुहोस्, तपाईँलाई आन्टीले तपाईँको पोस्ट देखेर म्यासेज गरे होइन, तपाईँलाई आन्टीले तपाईँ फ्री हुनुहुन्छ कि भनेर म्यासेज गरे हो लुडो खेल्नको लागि। यसपालिको लुडो प्रिमियर लिगमा चाहिँ म राम्रो प्रदर्शन गरेर नेपाललाई ओलम्पिकमा गोल्ड मेडल जिताउन चाहन्छु।
ओलम्पिकमा लुडो हुँदैन रे।
के रे, हुँदैन? ल ठिक छ, ओलम्पिकमा नभएर के हो त, हामी आफ्नै ओलम्पिक बनाऊँ र जति सक्छौँ त्यति गोल्ड मेडल जितौँ। आखिर हामी नेपाली गधाहरूलाई मन्त्री त बनाउन सक्छौँ भने आफ्नो ओलम्पिक किन बनाउन सक्दैनौँ? यो लुडो प्रिमियर लिग म मेरो गर्लफ्रेन्डसँग पनि खेल्न रुचाउँथेँ, तर के गर्नु, ऊ खालि पिङ्क गट्टी मात्र खोज्छे। अब लुडोमा पिङ्क गट्टी नै हुँदैन, उसको लागि म पिङ्क गट्टी कहाँबाट ल्याइदिउँ? तर मेरो एक्स चाहिँ फेरि लास्ट च्याम्पियन छ नि लुडोमा, किनकि ऊ एकैचोटि तिनजनासँग खेल्न रुचाउँछ। लुडो प्रिमियर लिगको लागि सबैभन्दा इम्पोर्टेन्ट कुरा हो मोबाइललाई डाइटिङ दिनु। यसको लागि हामीले निरन्तर मोबाइल चार्ज गरेर राख्नुपर्छ र जसले गर्दाखेरि कहिलेकाहीँ लुडो खेलिसक्दा मोबाइल तात्ने गर्छ। यसले गर्दा तपाईँलाई फाइदा पनि हुने गर्छ। यसमा तपाईँहरू ग्यासमा होइन, मोबाइलमै अन्डा फ्राई गर्न सक्नुहुन्छ। त्यसको साथसाथै यदि मोबाइल ओभर हिटेड भयो भने तपाईँहरूलाई आइरन चाहिँदैन, मोबाइलले नै सर्ट आइरन गर्न सक्नुहुन्छ। लुडो प्रिमियर लिग सबैजनाको लागि होइन, किनकि यो खेलको लागि यस्तो खालको ट्यालेन्ट हुनुपर्छ, जतिखेर पनि ओछ्यानमा सुतेर मोबाइल चलाउन सक्ने हुनुपर्छ, टोयलेट जाँदा पनि मोबाइल चलाउन सक्ने हुनुपर्छ, खाना खाँदा पनि मोबाइल चलाउन सक्ने हुन्छ, अनि राति पनि मजाले मोबाइल चलाउने सक्ने हुनुपर्छ, अनि मात्र लुडो प्रिमियर लिग सजिलैसँग जित्न सकिन्छ। लुडो प्रिमियर लिगमा चाहिँ म साथीहरूसँग अरू साथीहरू जस्तो म यही कलरको गट्टी भयो भने मात्र खेल्छु भनेर कहिल्यै झगडा गर्दिनँ, किनकि म रेड बाहेक अरू गट्टी कहिले पनि खेल्दिनँ। लुडो प्रिमियर लिगको पनि आफ्नै नियम छ। यो खेल्नुभन्दा अगाडि हातलाई मजाले सेनिटाइज गर्नुपर्छ सेनिटाइजरले, अनि मास्क लगाएर खेल्नु निकै जरुरी छ, नभए कोरोना सर्न सक्छ मोबाइललाई र तपाईँको मोबाइल ह्याङ हुन सक्छ। गाइस, तपाईँहरू पनि यसपालिको लकडाउनमा लुडो प्रिमियर लिग सिजन 2 मा भाग लिनुहोस् र म जस्तै प्र्याक्टिस गर्नुहोस् र म जस्तै सबैभन्दा अन्तिममा होम गरेर फर्स्ट हुनुहोस् र हाम्रो आफ्नै ओलम्पिक लुडोवाला ओलम्पिकमा जति सक्दो गोल्ड जित्ने प्रयास गर्नुहोस् र यो भिडियो सेयर गर्नुहोस्। यो भिडियो सेयर गर्नुभयो भने मात्र तपाईँहरूले लुडो प्रिमियर लिगमा भाग लिन पाउनुहुनेछ।